भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो?
Bhanu Jayanti is an annually celebrated cultural festival prevalent among the Nepali community. It is the celebration of the birth anniversary of the great Nepali poet Bhanubhakta Acharya, also known as Adikavi Bhanubhakta. He was considered to be the first poet to write in Nepali language. He became very popular among his people for translating the epic Ramayana from Sanskrit to Nepali. It was after his contribution the Nepali language became standard and refined. Today, we, the students of Class 12 Humanities, are going to present a virtual celebration observing the 207th birth anniversary of Bhanubhakta Acharya.
आदिकवि भानुभक्त आचार्यको जन्म 13 जुलाई 1814 मा नेपालको तनहुँ जिल्लाको रम्घामा भएको थियो। श्री कृष्ण आचार्य नाउँ भएका एकजना असल पण्डित तनहुँमा बसोबासो गर्थे। तिनका छ जना छोराहरूमध्ये धनञ्जय जेठो छोरा थियो। भानुभक्त यिनीका एउटै छोरा हुन्। श्री कृष्ण आचार्य आफू अति असल विद्वान हुनाले तिनले नाति भानुभक्त आचार्यलाई राम्ररी लेख्न पढ्न सिकाए औ विद्वान बनाए। आदिकवि भानुभक्त आचार्य नेपाली साहित्यका प्रथम कलाका प्रतिनिधि कवि हुन्। मोतीराम भट्टले उनलाई पहिलो पटक आदिकविका उपाधि दिएका थिए। आदिकवि भानुभक्त आचार्यको जीवनमा एउटा साधारण घाँसीले ठूलो प्रभाव पारेको मोतीराम भट्टले उल्लेख गर्नुभएका छन्। त्यसै घाँसीको प्रेरणाबाट उनले रामायण साथै अरू चर्चित कृतिहरू लेख्न सके। आदिकवि भनेको पहिलो कवि हो। भानुभक्त आचार्यलाई नेपाली साहित्यको आदिकवि भनिन्छ। उनी नेपाली साहित्यमा प्रथम प्रभावशाली कवि हुनाले उनलाई आदिकवि भनिएको हो। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा पनि प्रख्यात छन्। तिनको रामायणमा धर्मभन्दा बेसी आध्यात्म पाइन्छ। उनले तयार पारेको रामायणमा लालित्य, सरलता र विचारको मौलिकता पाइन्छ। सरस्वती देवीले आदिकवि भानुभक्त आचार्यलाई कविता रच्ने शक्ति प्रदान गरिन्। उनका पाण्डुलिपिहरूलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा प्रसिद्ध भएका हुन्। उनका अरू कृतिहरू प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा आदि हुन्। नेपाली साहित्यमा यसरी उनले नाम कमाएपछि सम्वत 1925 मा आदिकवि भानुभक्त आचार्यको स्वर्गवास भयो। धन्यवाद।
अब हाम्रो अर्को कार्यक्रमको प्रस्तुति छ गीत। यस गीतको बोल छ, भर जन्म घाँसतिर मन दिई धन कमायो।
भर जन्म घाँसतिर
दोस्रो प्रस्तुति छ कविता। यस कविताको शीर्षक छ रामभरत संवाद।
म दिपांशु गुरुङ, 12औं कक्षाको विद्यार्थी, वेस्ट पोइन्ट स्कुलबाट भानुभक्तद्वारा रचित कविता रामभरत संवाद पठन गर्न गइरहेकी छु। ख्वामित हजुरको म त दास पो हो, यो राज्य गर्नकन योग्य को हो? यो गदी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुन्नन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल छ छँदैछ जाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सघै जाओस्, मेरा यी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन काम नसिद्धि। जान्छु म वनमा तिमी फर्किजाऊ, यस राज्यका काम तिमीले चलाऊ। राम वनै गई मुनि वेश धर्न, यही भरत बसी राज्य गर्न। भन्या पिताका जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात जब भरतले सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा परियाका। उसले भन्या तापनि राज्य छाडी जानु असल होइन आज झाडी। खमित बहुत बिन्ती गर्छु फर्किजाऊ, फर्कन्न भने त जवाफ नपाऊ। यस्ता भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवती त पिताजी थिया, साँचो हुनाले वरदान दिया। सो पूर्ण गर्नकन जान्छु म वनमा, साँचो कुरा हो बुझिल्यौ वनमा। यस्ता उत्तर सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नुहोस् क्वामित बिन्ती गर्छु, यस दण्डकारण्य विषय म जान्छु। यस वचन सुनि फेरि भरतजीलाई हुकुम भ, फर्कन भाइ यो राज्य साट्य पनि हुन्छ बुटो, हे भाइ गर्छौ किन आज झुटो। धन्यवाद।
अब हाम्रो दोस्रो प्रस्तुति छ रामायण पाठ।
नमस्कार, आज म याङछेन लेप्चा, कक्षा 12 विभाग कबाट तपाईहरूको समक्ष आदिकवि भानुभक्त आचार्यको रामायण श्री सुन्दरकाण्ड प्रस्तुत गर्न लागिरहेको छु।
अथ श्री सुन्दरकाण्ड।
तर्छु सार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बरो बेर धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, उनकै काम निमित्त आउँछु सगली, जान्छु दूतै हुँ म त। क्या डर सार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुदा, हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अधिका दुई पाउ धस्ता। सोझो गराइकन घाटी कुदा जसै ता, वायु सरी हुन गया हनुमान तसै ता। आकाश मार्ग कुदेर हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या बल छ छैन यिनको, बुझौ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि। धन्यवाद।
अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ र हामी वेस्ट पोइन्ट परिवारद्वारा आदिकवि भानुभक्त आचार्यको 207 जन्म जयन्ती अनलाइनद्वारा भए पनि मनाउन सफल भयौँ भन्ने आशा राखेका छौँ। यसरी आदिकवि भानुभक्त आचार्यको साहित्यप्रतिको योगदानलाई हामीले कहिले भुल्नु हुँदैन र हाम्रा भावी सन्तानले पनि यस्ता महान कविलाई भुल्ने छैन भन्ने आशा राख्दै हामी सम्पूर्ण वेस्ट पोइन्ट परिवारद्वारा प्रसारित गरिएको यस कार्यक्रमलाई हेर्नुभएर सफल तुल्याइदिनु भएकोमा सबै महानुभावलाई धन्यवाद दिँदै म प्रगति लेप्चा हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।